आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन।
एक वर्ष अघि होइन, त्योभन्दा अघिल्लो वर्ष बाटो ठेक्का लिने र काम नगर्ने घरपेटीको बारेमा मान्यज्यूलाई जानकारी पक्कै पनि होला।
तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन।
पाथिभरामा केबुल कार निर्माण गर्न ज्यानज्याला दिन्नौ भन्ने अवरोध गरेको सुनिन्छ। व्यवस्था अपाच्य भएको भनेर प्रतिगामी प्रणालीको पक्षधर बन्दै केवल अवलोकन गरेर देशको नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भ्रष्टाचार मात्र भएको देख्ने दाबी सुनिन्छ।
सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्। देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ, यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले
बिना ओहिरोको रेइँ रेइँ गर्ने जाँतो नघुमाऊ, बरु त्यसो गर्नुभन्दा कुन्ती मोक्तानको एउटा कालजयित गीत छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त लागे मेरो बाटो खुट्टा तान्दै गर।
जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ।
सत्ता बाहिर बस्दा यति ओम्नी गिरिबन्धुका कर्कश गीत गाउने, तर सत्ताबाट खुरमुरिएर बाहिर जानुपर्दा फाइल खोल्नै लागेको थिएँ हटाए भनेर चाहिँ एक ढङ्गले भ्रम छर्ने, 20 महिना सरकारको नेतृत्व गर्दा छानबिन अनुसन्धान केही गर्दै नगर्ने, सुन तस्करीको साम्राज्य चलाउने, जाँचबुझ आयोगको प्रतिवेदनसम्म सार्वजनिक गर्न हिम्मत नगर्ने।
संसद करिब करिब शून्य जस्तै देखिन्छ। अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परक हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ, अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन, यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हँदाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो।
तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुहोस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदमा बाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ, सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्, देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ, यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले यो किन आएन भने यो कमसेकम आओस् भन्ने हो, यो चाहिँ अस्ति पनि आएन। र समय अहिले विशेष गरेर अब यो बजेटको कुरामा जाँदै गर्दा अब डिजिटल पूर्वाधार तथा डिजिटल अर्थतन्त्र भनेर जो आएको छ, सायद अर्थमन्त्रीज्यूले यसलाई केही डिजिटल गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ हो कि। अब अहिले हाम्रो कर कति उठ्छ? हामीले भ्याट उठाउने जुन परम्परा छ के सबैले तपाईँ हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298%सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा 2-3 वटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन। अर्को पर्यटन तथा हवाई पूर्वाधार भनेर आएको छ 15 नम्बर बुदामा। अब अवस्था कस्तो छ एकछिन हेरिदिनुहोस् त। हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन?
अब यस्ता किसिमका काम गरिसकेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि संसारमा कुनै पनि पूर्वाधार बन्नभन्दा त अगाडि त त्यसलाई आवश्यक पर्ने प्रशासनिक काम सक्ने कुरा हो नि त। आज प्रशासनिक काम नसकेका कारणले गर्दा विमानस्थलले त्यहाँ उडेका विमानहरूको करबाट, त्यहाँ राखेको पैसाहरूबाट विमानस्थलको तपाईँको चिया र पानी र त्यहाँको तपाईँको प्रशासन गर्ने खर्चसम्म पुगेको छैन। अनि कसरी चलाउनुहुन्छ त्यो विमानस्थल? अब पनि यो चाहिँ कुनै पनि विमानस्थलहरू कुनै पनि ठाउँ बनाउनुभन्दा अगाडि त्यसका प्रशासनिक कामहरू पुरै सक्नुभयो भने बल्ल विकास हुन्छ। होइन भने त यो कमाउ धन्दाका लागि, यसो सेटिङ गर्नका लागि त्यो कति रोपनीको जग्गा भन्ने त भोलि आउला छानबिनमा। तर मैले सुन्नमा गएको 3 लाख रोपनी जग्गा उठाएर, 3 लाख रोपनीको जग्गा उठाएर करिब करिब 3 लाख रोपनीदेखि जग्गा उठाएर यहाँ त तपाईँको 25 देखि 26 लाख रोपनीको जग्गा चाहिँ तपाईँको मुआब्जा दिएको भेटिएको छ भन्ने सुन्नमा आएको छ। त्यो भोलि छानबिनले गर्ला। राज्यको यसरी दोहन भएको छ, यसमा पनि अर्थमन्त्रीको अहिलेको यो बजेटमा जाओस् भन्ने हो। अब कृषि क्षेत्रको व्यवसायीकरण भन्नुभएको छ, अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, अपिल छ, कृषि क्षेत्रमा अहिले मात्र केही पनि गर्नु पर्दैन। अघिल्लो वर्षको एकछिन डाटा पल्टाइदिनु पर्यो। 2 खर्ब 51 अर्ब 46 करोड रेकर्डेड हामीले कृषिका सामग्रीहरू आयात गरेका छौँ। यो ठुलो रकम हो। तपाईँहरूले अरू केही पनि नगरेर कृषिका जति पनि सामग्रीहरू आयात हुन्छन् त्यसमा एन्टी डम्पिङ ट्याक्स भन्छ। नेपालमा उत्पादन हुने कृषिका सामग्री बाहिरबाट आउँछन् भने तिनीहरूलाई महँगो बनाइदिने, त्यति मात्रै नीति ल्याउनु भने सरकारको राजस्व पनि बढ्यो र नेपालमा भएका जति पनि कृषिमा उत्पादन गर्ने मान्छेहरू छन् उनीहरूले बजार पाउँछन्, बजार पाए भने उत्पादन 2 गुणाले बढ्छ भोलि। र अर्को एउटा कुरा चाहिँ अब यो विगत 5 वर्षदेखि 1 खर्ब 5 अर्ब
मान्यज्यू, समय 1 मिनट बाँकी।
अलिकति 1 खर्ब 5 अर्ब रुपैयाँ करिब करिब कृषिमा अनुदान छ, तर त्यो अनुदानको 90% भन्दा बढी त्यो अनुदान आज किसानले पाएका छैनन्, त्यो पार्टीका कार्यकर्ताले पाउने हो। त्यो रोकिदिनु भयो भने अहिलेको मन्त्रालयबाट यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको मलखाद किन्नका लागि हजुरहरूले खर्च गरिदिनु भयो भने, अर्थात् भोलि बजारीकरणका लागि त्यो किसानलाई खर्च गरिदिनु भयो भने यसले चाहिँ सुगम गर्ला। अब कर्णालीको कुरा छँदैछ, अब कति बोलौँ, सायद अब आउँछ भनेर चुप लाएर बसेका छौँ। अब आएन भनिसकेपछि अब कर्णालीका सबै मान्यज्यूलाई यसपटक पार्टीभन्दा माथि उठिदिनका लागि पनि अपिल गर्न चाहन्छु।
2058 जेठ 19 सम्म नेपालमा वंशानुगत वैध राज संस्था थियो, तर स्वचालित हतियार आफै पड्किएर भएको भनिएको राजदरबार हत्याकाण्डपछि राज संस्थाले त्यस सक्कली स्वरूपमा निरन्तरता पाएन र नक्कली स्वरूपमा केही समय निरन्तर रह्यो। खासमा त्यस रक्तरञ्जित घटनाले वंश परम्पराको हिसाबले कायम परम्परालाई निरन्तरता दिएन र राजा हुन जन्मिएका वा त्यस अनुरूप हुर्काइएका व्यक्ति राजा भएनन्। तथापि उनी 2007 साल र 2058 सालमा गरी दुई पटक राजा भएर दुवै पटक जनआन्दोलन र जनक्रान्तिको मारमा परेर राजगद्दी र राजदरबारबाट हटाइए। व्यापार व्यवसायमा लागिसकेका उनले 2058 पछि राजा हुँदा आफ्नो सम्पूर्ण ध्यान देशको ढुकुटीमा केन्द्रित गरे। राजा वीरेन्द्रको परिवारका लागि संसदले 6 करोड हाराहारी बजेट प्रबन्ध गर्ने गरेकोमा 2061 सालमा उनले 62 करोड पुर्याए। यो बजेट त्यति बेला द्वन्द्वग्रस्त रोल्पा, रुकुम र सल्यान 3 जिल्लाको भन्दा बढी थियो। विगतको यो सिद्धान्त र प्राथमिकतालाई समेत यहाँनिर हामीले सम्झनुपर्छ। तथापि एउटा सेतो हात्तीको बथानलाई पालन पोषण गर्न मुलुक बाध्य थियो। त्यस स्थितिको अन्त्य गरेर जनताबाट निर्वाचित राष्ट्र प्रमुखको चुनाव गर्ने, त्यस निम्ति राज्यकोषलाई ज्यादै कम व्ययभार गर्ने सिद्धान्त र परिपाटी हामीले अवलम्बन गरेका छौँ। विगतमा 608वटा पक्की पुल थालिए, बहुवर्षीय स्रोत सुनिश्चित गरिए, तर ती आज स्रोतको अभावमा देशभरि रुग्ण छन्। बाटोघाटो, खानेपानी, अस्पताल, स्वास्थ्य चौकी र विद्यालयहरूका समस्या अनगिन्ती छन्। तिनलाई उचित प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्छ। तर हामी कहाँ नक्कली प्रतिनिधित्वमा साखुल्य बन्ने फेक रिप्रेजेन्टेसनको रोग छ। हामी धुलोमा खुट्टाले टेकेर बाँसका सुपिलामा लिर्केटी खेल्दै रुखमुनि र अँध्यारो आकाशमुनि पनि खुला कक्षा कोठामा पढेर आएकाहरूले त्यो जिन्दगी राम्रोसँग भोगेका छौँ, तर त्यो जिन्दगी कहिल्यै नभोगेका बुरुज खलिफा हेरेर घुमेर दङ्ग पर्दै हाम्रै झापामा निर्माण सम्पन्न भएको र सञ्चालनको पर्खाइमा रहेको 19 तले बिजनेस टावरलाई खिसिट्युरी गर्ने क्रम यहाँ देखिन्छ। पाथिभरामा केबुल कार निर्माण गर्न ज्यानज्याला दिन्नौ भन्ने अवरोध गरेको सुनिन्छ। व्यवस्था अपाच्य भएको भनेर प्रतिगामी प्रणालीको पक्षधर बन्दै केवल अवलोकन गरेर देशको नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भ्रष्टाचार मात्र भएको देख्ने दाबी सुनिन्छ। छानबिन गर्ने संवैधानिक निकायलाई अनुसन्धानको लागि सिफारिस गर्ने भन्दा आफै उजुरीकर्ता र आफै न्यायाधीश बन्ने जस्तो परिपाटी र अभ्यास गर्न खोजेको पाइन्छ। सत्ता बाहिर बस्दा यति ओम्नी गिरिबन्धुका कर्कश गीत गाउने तर सत्ताबाट खुरमुरिएर बाहिर जानुपर्दा फाइल खोल्नै लागेको थिएँ, हटाए भनेर चाहिँ एक ढङ्गले भ्रम छर्ने, 20 महिना सरकारको नेतृत्व गर्दा छानबिन अनुसन्धान केही गर्दै नगर्ने, सुन तस्करीको साम्राज्य चलाउने, जाँचबुझ आयोगको प्रतिवेदनसम्म सार्वजनिक गर्न हिम्मत नगर्ने यस्तो रवैया हामीले भोगिरहेका छौँ। यसरी हाम्रो लोकतान्त्रिक अभ्यास अत्यन्त आग्रही भएको छ, पक्षपातपूर्ण बनेको छ। जबकि 32 सिट, 21 सिट वा 14 सिट जितेर आए पनि सरकारको नेतृत्व 20 महिना र सहनेतृत्व पटक पटक गर्न पाएकै स्थिति हो। दोस्रो र पहिलो पार्टीले 24 र 18 महिना सरकारको नेतृत्व गर्दा वा गर्ने भन्दा किन छटपटी हुन्छ, किन अस्थिरताको खेती हुन्छ? म यहाँनिर शहीद दशरथ चन्दले फाँसीको ठिक अगाडि राममाया पौडेललाई मेरो रोइदिने कोही छैनन्, तिमी मेरो फाँसीपछि चाहिँ रोइदे है राममाया, आँसु झार्दे है भनेर प्रतिनिधित्वका लागि आग्रह गरेको त्यो ऐतिहासिक घटनाक्रमलाई यहाँ सम्झिन चाहन्छु। सम्मान्य सभामुख महोदय, जनताले मिलेर शासन गर्ने जनादेश दिए, त्यस बमोजिम त्रिशङ्कु संसदको बनावटको हामीले भरपुर फाइदा उठाइरहेका छौँ। तैपनि अस्थिरता, अराजकता, आरोप प्रत्यारोप छाडेर स्थायित्व, विकास र समृद्धिको बाटो पक्रिन सकिरहेका छैनौँ। यस्तो बिजोग छ हाम्रो सिद्धान्त र प्राथमिकताको। यो आर्थिक सिद्धान्त, प्राथमिकता र बजेटको मात्र कुरा होइन, यो राजनीतिक सिद्धान्त, प्राथमिकता र अभ्यासको कुरा म यहाँ गरिरहेको छु। यस स्थितिलाई अविलम्ब सच्याउनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटनान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ। एक वर्ष अघि होइन, त्योभन्दा अघिल्लो वर्ष त्यही जिल्लाकै धरतीपुत्र अर्थमन्त्री हुनुहुन्थ्यो। तीनजनाभन्दा धेरै व्यक्तिहरू धेरै पटक अर्थमन्त्री त्यही जिल्लाका हुनुभएको थियो। पुरानो व्यवस्था, बिचको व्यवस्था र अहिलेको चालु व्यवस्थामा पनि त्यहाँ बाटो बनेको रहन्छ। बाटो ठेक्का लिने र काम नगर्ने घरपेटीको बारेमा मान्यज्यूलाई जानकारी पक्कै पनि होला। उनलाई कानुनी प्रक्रियामा ल्याउन जोड गर्नुपर्ने हो कि, म यो कुरा पनि राख्न चाहन्छु।
मन्त्रीज्यू, एक मिनट बाँकी।
सभामुख महोदय, म अब सक्नै लागेँ। र सांसदहरूलाई, हामी नयाँ सांसदहरूलाई पुराना पाका अग्रज सांसदहरूले बजेट वक्तव्य नआउँदै बजेट च्यात्ने कुरा रोस्टमबाट प्रशिक्षित गर्ने कुरा मिलेन कि भन्ने मलाई कता कता मनमा खलेर यो कुरा राख्न जरुरी ठानेको हुँ। यस सन्दर्भमा मलाई यति कुरा चाहिँ के भन्नै पर्ने लागेको छ भने आज प्रधानमन्त्री केपी शर्मा ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, देशका दुई ठुला पार्टी र अन्य साना पार्टी सहितको संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्तापक्ष, अरू सत्तापक्षकै वरिष्ठ व्यक्तिहरू सांसदहरू पनि प्रतिपक्ष जस्तो हुने व्यवहारले सहकार्य बलियो हुँदैन, सुदृढ हुँदैन, छलफल जीवन्त र नैतिक हुँदैन। इतिहासको यस कठिन कालखण्डमा हामी सबैको संयुक्त र साझा रूपमा समयले परीक्षा लिइरहेको छ। सभामुख महोदय, म अन्तिममा आइसक्न लाएँ। प्रतिपक्षको तर्फबाट प्राप्त सुझावहरू स्वागतयोग्य छन्। मान्यज्यूहरूका सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। सिद्धान्त र प्राथमिकता त सत्तापक्ष र सरकारको उपयुक्त सुझावहरू ग्रहण गर्ने र लिने काम अर्थमन्त्रीज्यूले गर्नु नै हुनेछ। सिद्धान्त, प्राथमिकता र सत्तापक्षका दलहरूको साझा प्रतिबद्धता, न्यूनतम साझा कार्यक्रम र गठबन्धन निर्माणको सात बुँदे सहमतिमा आधारित छ। गठबन्धनमा एउटा हुने सिद्धान्त र प्राथमिकता अर्कोको अर्थात् प्रतिपक्षको हुने त्यस्तो हुँदैन। यस छलफल र बहसलाई सार्थक बनाऊ, बिना ओहिरोको रेइँ रेइँ गर्ने जाँतो नघुमाऊ, बरु त्यसो गर्नुभन्दा कुन्ती मोक्तानको एउटा कालजयित गीत छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त लागे मेरो बाटो खुट्टा तान्दै गर। यो गीतसहित म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।